यो केपी ओलीको चाहिँ अहिलेको सरकार केपी ओलीको अंश त होइन नि त, उहाँको दाइजो त होइन। यदि चाहिँ नेपालमा कानुन छ भन्ने यदि जनताले अनुभूति गराउनको लागि यो सरकारले चाहिँ पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनु, यो त लाजमर्दो हास्यास्पद कुरा हो होइन। चोरले मैले चोरेको होइन भनेर उजुरी दिएको, तपाईँको अपहरणकारीले मैले अपहरण गरेको होइन भनेर उजुरी दिएको, यो चाहिँ पहिलोचोटि सुनियो। अब हामी सबै छक्क छौँ, अचम्मित। यदि उहाँहरूले गरेको होइन भने त उहाँहरू कानुन बमोजिम चाहिँ कारवाही भोग्न तयार हुनु पर्यो। यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने त कानुनले निर्दोष मान्छेलाई त अहिलेसम्म उ गरेको छैन नि त, सजाय त दिएको छैन, दण्डित त गरेको छैन। बाबुराम भट्टराई भनेको कस्तो मान्छे भन्ने कुरा विश्वले चिनेको छ र बाबुराम भट्टराईसँग महेश बस्नेतले टक्कर लिनु भनेको त्यो चाहिँ उहाँ आफूलाई घाटा हुने कुरा। भन्नलाई त पैसा लाग्दैन, जति भन्दा पनि भइहाल्छ, बोल्दा पनि भइहाल्छ, त्यो त व्यवहारमा देखाउन सक्नु पऱ्यो नि। भन्नलाई त जे भन्दा नि हेर्नुहोस्, पूर्व आइजिपी जस्तो मान्छे 2 नम्बर प्रदेश सर्वेन्द्र खनाल महेश बस्नेतको बडीगार्ड बसेर चाहिँ मान्छे अपहरण गर्न जाने होइन, त्यो त पावरफुल होइन, त्यो तपाईँको काले काले मिलेर खाउँ भाले भन्ने एउटा षड्यन्त्रमा गएका हुन्। नभएदेखि उहाँले उजुरी दिँदै हिँड्नुपर्ने त्यो आवश्यक पनि छैन। म अपहरण परेँ भनेर कोही मान्छे तपाईँको मिडियामा त्यतिकै रुँदैन के। मान्छेलाई दुःख नपरी पीडा नपरी म पीडित छु भनेर कसैलाई अन्तर्वार्ता दिँदै गर्दाखेरि मान्छे रुँदैन, तर त्यो होइन। त्यसैले यो अपहरण हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, दण्डित सजाय गर्नुपर्छ। र यदि त्यस्तो नगरेको खण्डमा भोलि लकडाउन खुलिसकेपछि यहाँ कुनै शक्तिले पनि रोक्न सक्ने आन्दोलनको महामारी निस्किन्छ। होइन, मेरो माग भनेको उहाँहरूले चाहिँ के गर्ने भने सरकारको कानुन बमोजिम चाहिँ महेश बस्नेत, किशन श्रेष्ठ र सर्वेन्द्र खनाललाई चाहिँ पक्राउ गरेर चाहिँ कठाघरामा उभ्याउनु पर्छ। जेल त जानु पऱ्यो नि, नेपाल सरकारको कानुन अपहरण र शरीर बन्धकमा कति छ त्यस अनुसार जेल जानुपर्छ होइन। अब तपाईँहरूले चाहिँ अब यस्तो कार्य नगर्नु होला होइन। अब डाक्टर सुरेन्द्र यादवलाई तपाईँले अपहरण गर्नुभयो होइन, अब यसको सजाय भोग्न तपाईँहरू तयारी भएर बस्नुहोस्। त्यो मिडियामा चाहिँ नानाभाती कुरा गरेर एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ आक्षेप लगाएर साइबर क्राइममा मुद्दा लगाएर केही पनि हुनेवाला छैन। अब तपाईँहरूले चाहिँ अब यस्तो कार्य नगर्नु होला होइन। अब डाक्टर सुरेन्द्र यादवलाई तपाईँले अपहरण गर्नुभयो होइन, अब यसको सजाय भोग्न तपाईँहरू तयारी भएर बस्नुहोस्। त्यो मिडियामा चाहिँ नानाभाती कुरा गरेर एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ आक्षेप लगाएर साइबर क्राइममा मुद्दा लगाएर केही पनि हुनेवाला छैन।
भइरहेको बहुराष्ट्रिय राज्य भनेर अब नेपाललाई टुक्राउने तपाईँहरू
होइन, नबुझ्ने मान्छेले भन्छन् नि, होइन त्यो टुक्राउने विषय भनेको होइन,
मधेसलाई अलग्गै बनाएर भारतमा गाभिदिने
होइन भन्छन्। तपाईँको चाहिँ कोही मान्छे अहिले कोरोनाको महामारीमा तपाईँको चाहिँ लगेर राहत दियो भने त्यसलाई के अपराध गरे हुन्छ? एउटा जातिको चाहिँ हाई हाई गर्नुपर्ने, अर्को जाति चाहिँ बाई बाई हुनुपर्ने, त्यस्तो हुन्छ। अब यहाँ के छ भने विभिन्न मिडियाहरूमा चाहिँ भ्रम सिर्जना गरिएको छ। अब यहाँ चाहिँ पदको चाहिँ कुराहरू छ, यहाँ मिलाउन सक्दैनन्, उ गर्दैनन् भनेर जुन मिडियामा आइरहेछ, यो एकदम भ्रम हो। 24 घन्टाभित्र चाहिँ यत्रो ठुल्ठुलो पार्टीहरू चाहिँ तेस्रो चौथो पार्टीहरू हामीले मिलायौँ भने होइन,
कसले मिलायो? आफै मिल्नुभयो कि कुनै शक्तिबाट चाहिँ?
होइन, यो शक्ति भनेको हाम्रा चाहिँ नेताहरूको चाहिँ दैव शक्तिबाट मिलायो। राजा ज्ञानेन्द्रलाई त्यो माथि नागार्जुनको जङ्गलमा कसले पुर्यायो? जनताले होइन। केपी ओलीलाई प्रधानमन्त्री कसले भनेको? जनताले होइन।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा युवा नेता विष्णुजङ बस्नेतजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय विकसित भइरहेको राजनीतिक घटनाक्रम, जनता समाजवादी पार्टीको एकता र सँगसँगै संसद अपहरणको कुरा छ। संसद अपहरणको केसमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरिसकेको अवस्थामा चाहिँ कसरी अगाडि बढिरहेको छ जनता समाजवादी पार्टी, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर .com।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम कुशल
अब पार्टीभित्र जुन प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो, अध्यादेश ल्याएपछि रातारात पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि जुन लकडाउनकै अवस्थामा संसद अपहरणको कुरा आयो, संसद अपहरणको कुरा यहाँहरूले ल्याएर प्रहरीमा उजुरी दिन जानुभयो, प्रहरीले उजुरी लिएन, सरकारी वकिलको कार्यालयमा पनि लिएन। पछि सरकारी वकिलको कार्यालयले अहिले उजुरी लिइसकेको अवस्थामा अब महेश बस्नेत, किसान श्रेष्ठ र सर्वेन्द्र खनाललाई यहाँहरूले जुन उजुरी दिनुभएको छ, मुद्दा दर्ता गर्नुभएको छ, कसरी अगाडि बढेको छ प्रक्रिया र अब पक्राउ गर्ने बाटो खुलेको?
हो। अब होइन, त्यो त के छ भने नेपाल सरकारको कानुन बमोजिम हुन्छ। अब तपाईँले अघि नै भन्नुभयो सरकारी वकिल कार्यालयमा र प्रहरी कार्यालयमा उजुरी लिएन भनेर। अब यसमा चाहिँ प्रधानमन्त्री स्वयं नैको संलग्नतामा चाहिँ अपहरण भएको भन्ने छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ सरकारका निकायका मान्छेहरूले त नलिने त उनी भइहाल्यो होइन। तर अहिले चाहिँ अब सरकारी वकिल कार्यालयले मानव अधिकारले उजुरी दर्ता गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि कानुन बमोजिम उहाँलाई पक्राउ गर्नै पर्छ र कानुनभन्दा माथि, संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधान सम्मत ढङ्गले उहाँहरूलाई पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनुपर्छ।
नेकपाको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको नजिकको मान्छे पक्राउ हुन्छ?
होइन, यो केपी ओलीको चाहिँ अहिलेको सरकार केपी ओलीको अंश त होइन नि त, उहाँको दाइजो त होइन नि। यो भनेको जनताले चुनेर बनाएको प्रतिनिधिहरूको हो। यस्तै स्थिति रह्यो भनेदेखि भोलि त्यो केपी ओलीको ठाउँमा काङ्ग्रेस पनि जान सक्छ, जनता समाजवादी पार्टी पनि जान सक्छ होइन। त्यसले गर्दाखेरि सधैँ रहिरहँदैन। यदि चाहिँ नेपालमा कानुन छ भन्ने यदि जनताले अनुभूति गराउनको लागि यो सरकारले चाहिँ पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनुपर्छ।
मानवाधिकार आयोगमा तपाईँको नेताहरू उजुरी दिन जानुभयो, तपाईँहरू जानुभयो, फेरि महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठले पनि उजुरी दिनुभएको छ। तपाईँहरू दोहोरो यो भिडन्त कहिलेसम्म चल्ने हो?
यो त लाजमर्दो हास्यास्पद कुरा हो होइन। चोरले मैले चोरेको होइन भनेर उजुरी दिएको, तपाईँको अपहरणकारीले मैले अपहरण गरेको होइन भनेर उजुरी दिएको, यो चाहिँ पहिलोचोटि सुनियो। अब हामी सबै छक्क छौँ, अचम्मित छौँ होइन। यदि उहाँहरूले गरेको होइन भने त उहाँहरू कानुन बमोजिम चाहिँ कारवाही भोग्न तयार हुनु पर्यो। यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने त कानुनले निर्दोष मान्छेलाई त अहिलेसम्म उ गरेको छैन नि त, सजाय त दिएको छैन नि, दण्डित त गरेको छैन नि। उहाँहरू निर्दोष हुनुहुन्छ भने भोलि इन्भेस्टिगेसन हुन्छ, छानबिन हुन्छ, त्यसबाट त निस्किहाल्छ नि।
यो अपहरण भनेर चाहिँ फेक प्रोपागान्डा मचा भनेर नेकपाका नेताहरूले भनिरहेका छन्।
होइन, उहाँहरू त भनिहाल्नुहुन्छ नि।
बाबुराम भट्टराईले यो योजना ग्रान्ड डिजाइन बनाउनु भयो।
होइन, उहाँहरूले त समाजवादी पार्टीलाई चाहिँ फुटाएर त्यहाँका सांसदहरू लगेर 2/3 पुर्याएर त्यहाँबाट संविधान संशोधन गरेर उहाँले चाहिँ अब निरङ्कुश तन्त्र लान खोज्नुभएको थियो, त्यसमा असफल हुनुभयो। 8 गते ल्याउनु भयो, 12 गते चाहिँ अध्यादेश फिर्ता गर्नुभयो होइन। त्यसमा त अब उहाँ कति लज्जित हुनुहुन्छ भन्ने कुरा त जनताले छर्लङ्ग हेरिरहेछ नि।
महेश बस्नेतको कुरा गर्दाखेरि यतिखेर बाबुराम भट्टराईको जमानतै जफत गरिदिन्छु भनेर चेतावनी दिइरहेका छन्, कसरी हेर्नु भएको छ? विभिन्न मिडियामा सार्वजनिक अन्तर्वार्ताहरू आइरहेका छन्।
बाबुराम भट्टराई भनेको कस्तो मान्छे भन्ने कुरा विश्वले चिनेको छ। उहाँ एउटा बौद्धिक, शालीन र भद्रमा गनिनुहुन्छ र बाबुराम भट्टराईसँग महेश बस्नेतले टक्कर लिनु भनेको त्यो चाहिँ उहाँ आफूलाई घाटा हुने कुरा हो।
होइन, बाबुराम भट्टराईको राजनीति सकियो, अब मैले सकाइदिन्छु भनिसक्नु भएको छ महेश बस्नेतले।
भन्नलाई त पैसा लाग्दैन, जति भन्दा पनि भइहाल्छ, बोल्दा पनि भइहाल्छ, त्यो त व्यवहारमा देखाउन सक्नु पऱ्यो नि। भन्नलाई त जे भन्दा नि हुन्छ। अब अहिले तपाईँको हेर्नुहोस्, पूर्व आइजिपी जस्तो मान्छे 2 नम्बर प्रदेश सर्वेन्द्र खनाल महेश बस्नेतको बडीगार्ड बसेर चाहिँ मान्छे अपहरण गर्न जाने हो। अब अरू पनि धेरै आइजिपी धेरै होइन, त्यो त पावरफुल होइन, त्यो तपाईँको काले काले मिलेर खाउँ भाले भन्ने एउटा षड्यन्त्रमा गएका हुन्।
कति पावरफुल रहेछ त महेश बस्नेत?
महेश बस्नेतलाई पनि मन्त्री बन्ने सपना थियो होला। अब सुन्नमा आइरहेछ मन्त्री बन्ने चाहिँ सपनाको ख्वाब देखाएको थियो। अब सर्वेन्द्र खनाललाई चाहिँ अब अख्तियारको प्रमुख बनाउने भन्ने चाहिँ थियो। अब न त्यो महेश बस्नेतको चुनाव क्षेत्र, न तपाईँको चाहिँ जिल्ला, न प्रदेश, ऊ के आधारले गए? त्यस्तै गरेर त्यो हाम्रो श्रेष्ठ उहाँ तनहुँको मान्छे, ती सांसद न उसको क्षेत्र न उसको प्रदेश, उनी के आधारले गए? सर्वेन्द्र खनाल पूर्व आइजिपी जस्तो मान्छे, ऊ चाहिँ भद्र भएर बस्नुपर्ने हो, सुरक्षा निकायमा चाहिँ बरु सल्लाहकारको रूपमा भूमिका खेलेर सल्लाह दिनुपर्ने, त्यस्ता मान्छेहरू त्यसरी जाने हो। र हाम्रो डाक्टर सुरेन्द्र केसी, उहाँ त वर्तमान सांसद, निवर्तमान सुरेन्द्र यादव निवर्तमान तपाईँको चाहिँ मन्त्री, राज्यमन्त्री।
सुरेन्द्र यादव,
अब उहाँ त्यत्तिकै त्यो अरू जस्तो चाहिँ निर्मला हत्याकाण्डमा जस्तो तपाईँको चाहिँ निर्दोष मान्छेलाई ल्याउँदै कुट्दै मैले चाहिँ यस्तो गरेको हो भनेर भन् भनेर गरे जस्तो, उहाँ त त्यो मान्छे होइन नि। नभएदेखि उहाँले उजुरी दिँदै हिँड्नुपर्ने त्यो आवश्यक पनि छैन। म अपहरण परेँ भनेर कोही मान्छे तपाईँको मिडियामा त्यत्तिकै रुँदैन के। मान्छेलाई दुःख नपरी पीडा नपरी म पीडित छु भनेर कसैलाई अन्तर्वार्ता दिँदै गर्दाखेरि मान्छे रुँदैन। नभए तपाईँले मलाई अन्तर्वार्ता लिइरहनुहुन्छ, म पनि त रुन्छु नि, होइन र? रुनुपर्ने हो नि त। तर त्यो होइन। त्यसैले यो अपहरण हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, दण्डित सजाय गर्नुपर्छ। र यदि त्यस्तो नगरेको खण्डमा भोलि लकडाउन खुलिसकेपछि यहाँ कुनै शक्तिले पनि रोक्न सक्ने आन्दोलनको महामारी निस्किन्छ।
महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठलाई मजाले फसाउनु भयो तपाईँहरूले।
किसान सेठलाई होइन, कसरी फसाउनु? कानुन छैन यो देशमा। त्यसो भए त फसाउन चाहने होइन, फसाउन चाहने भए त तपाईँको जो जसलाई रिस उठेको छ, फलानले अपहरण गर्यो, फलानले चोरी गर्यो, फलानले चाहिँ मलाई ज्यान मारे धम्की दियो, त्यो भन्न सकिहालिन्छ नि।
त्यही भनिरहनु भएको छ त, महेश बस्नेतले त्यही भनिरहनु भएको छ।
कानुन त्यतिकै बनेको छैन। अहिलेको इन्भेस्टिगेसनमा तपाईँको चाहिँ एसियाकै टप प्रहरीहरू छन् भन्छन् नेपालमा, होइन? त्यस्ता प्रहरीहरू छन्। इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ अपहरण हो होइन, उनीहरूले त सत्य तथ्य त निकालिहाल्नुहुन्छ नि। किन तपाईँको चाहिँ गोहीको आँसु चुहाउँदै हामी जहाँ जहाँ जान्छौँ त्यसको पछि पछि दुई चारजना चाहिँ भुरे टाकुरहरू लिएर आएर त्यो भाडा टट्टुहरू लिएर आएर उफार्नुपर्छ र?
आन्दोलनको आधी बेर ल्याउँछु भन्नुभयो, आन्दोलन कहाँ केन्द्रित हुन्छ?
आन्दोलन त तपाईँको देशैभरि हुन्छ। यदि तपाईँको राज्यले कोही पीडित छ, अहिले तपाईँको चाहिँ कोरोनाको महामारी छ, पीडित जनताहरूलाई तपाईँको
त्यसै लकडाउन त अहिले भर्खरै मन्त्री परिषदको निर्णय जेठ 5 गतेसम्म थपिसकेको अवस्था छ।
5 गते थपिसकेको अवस्था छ।
अब यो जेठ 5 गते पनि अझै थपिन्छ होला, कहिले महामारी अन्त्य हुने यो ठेगान भएको कुरा होइन, जति पनि लम्बिन सक्छ। अनि यो महामारी साम्य भइसकेपछि चाहिँ तपाईँहरूको आन्दोलनको आधी बेरी आउने हो।
होइन, त्यो आन्दोलनको आँधीबेरी त के छ भनेदेखि हामीले वेट एन्ड सीमा हो, पर्खर हेरमा हो होइन। समयले माग गर्यो भने आजको भोलि पनि हुनसक्छ।
तपाईँको माग के? महेश बस्नेतले के गरे हुन्थ्यो, किसान श्रेष्ठले के गरे हुन्थ्यो, सर्वेन्द्र खनालले के गर्नु पर्थ्यो?
होइन, मेरो माग भनेको उहाँहरूले चाहिँ के गर्ने भने सरकारको कानुन बमोजिम चाहिँ महेश बस्नेत, किसान श्रेष्ठ र सर्वेन्द्र खनाललाई चाहिँ पक्राउ गरेर चाहिँ कठघरामा उभ्याउनुपर्छ, अदालतमा हाजिर गराउनुपर्छ। अदालतले भोलि चाहिँ दोषी हो तिमीहरूलाई चाहिँ सफाइ भयो भने ठिक छ होइन, नत्र भनेदेखि उहाँहरूलाई चाहिँ नेपाल सरकारको कानुन बमोजिम कारवाही, जेल त जानु पऱ्यो नि।
जेल जान्छन् अब महेश बस्नेत?
नेपाल सरकारको कानुन अपहरण र शरीर बन्धकमा कति छ त्यस अनुसार जेल जानुपर्छ।
के भन्न चाहनुहुन्छ यतिखेर महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठलाई?
होइन, उहाँहरूलाई त केही मैले भन्नु छैन होइन। अब तपाईँहरूले चाहिँ अब यस्तो कार्य नगर्नु होला होइन। अब डाक्टर सुरेन्द्र यादवलाई तपाईँले अपहरण गर्नुभयो होइन, अब यसको सजाय भोग्न तपाईँहरू तयारी भएर बस्नुहोस्। त्यो मिडियामा चाहिँ नानाभाती कुरा गरेर एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ आक्षेप लगाएर साइबर क्राइममा मुद्दा लगाएर केही पनि हुनेवाला छैन। आफूले गल्ती गरेको छ भने तपाईँहरू निर्दुक्क भएर बस्नुहोस् होइन, निर्दुक्क भएर बस्नुहोस्। गल्ती गर्नुभएको छ भने सजायको भागीदार हुन तयार हुनुहोस्, त्यति हो। भोलि तपाईँको प्रहरीले समातेन भने नेपाल जनताले कहाँबाट कहाँ खोजेर ल्याएर तपाईँको चाहिँ प्रशासनमा बुझाउँछ।
उहाँको भाषा लिने हो भने चाहिँ अब बाबुराम भट्टराईले आगामी निर्वाचनमा चुनाव जित्नुहुन्छ?
यो हाँस उठ्छ अहिले नभन्नु होइन, हाँस उठ्छ यो कुरो गर्दाखेरि। चुनाव त्यही त होइन, यो चुनाव भने चुनाव आउने अझै कहिले छ होइन, अब मध्यावधि चाँडै भएछ भने त अब त्यतिखेर भनौँला होइन, भनौँला।
त्यही बहसमा छ यतिखेर, चर्चामा छ यो विषय।
र पनि अझै 2 वर्ष 2.5 वर्ष बाँकी छ होइन, छ त्यतिखेरै भनौँला यो कुरा छ।
अब ठिक छ, आन्दोलनको आँधीबेरी ल्याउँछौँ, कारवाही हुनुपर्छ भनिरहँदाखेरि चाहिँ जनता समाजवादी पार्टी बनिसकेपछि बहुराष्ट्रिय राज्यको जुन अवधारणा ल्याउनु भएको छ तपाईँहरूले, यो ठिक छैन भनेर आलोचना भइरहेको छ।
कसरी चाहिँ होइन, नबुझ्ने मान्छेले भन्छ नि
बहुराष्ट्रिय राज्य भनेर अब नेपाललाई टुक्राउने तपाईँहरू,
होइन, होइन त्यो टुक्राउने विषय भनेको होइन,
मधेसलाई अलग्गै बनाएर भारतमा गाभिदिने,
होइन होइन त्यो होइन। बहुराष्ट्रिय राज्य भनेको सबै जाति भाषा धर्म लिङ्ग वर्ग क्षेत्रलाई समान हक अधिकार हुनुपर्छ। जातीय जनसङ्ख्याको प्रतिशतको आधारमा पुनः समानुपातिक समावेशीकरण हुनुपर्छ। र जस्तो तपाईँको यो नेवा भूमि यहाँको चाहिँ नेवारहरूको चाहिँ अब पहिचान हुनुपर्छ।
त्यो तपाईँहरूले भनिरहनु पर्यो। नेपाल त एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो नि।
हो हो। अनि त्यसो हो भनेदेखि किन नेपाली भाषालाई मात्रै तपाईँको चाहिँ राष्ट्रिय भाषा भन्ने, मगरको भाषालाई किन नभनेको, गुरुङको भाषालाई किन नभनेको, तामाङको भाषालाई किन नभनेको, नेवारको भाषालाई किन नभनेको त? त्यो त सबैको भाषालाई समान हक अधिकार हुनु पऱ्यो नि। अनि त्यही प्रधानमन्त्री त्यही राष्ट्रपति चाहिँ लोसारमा गएर त्यही जातिको फेटा गुथ्ने अनि उनीहरूलाई अधिकार दिन्छु भन्ने होइन।
बाबुराम भट्टराई आफै प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा पनि त उहाँले आफै प्रधानमन्त्री हुनुभयो, बाहुन हुनुहुन्छ अथवा मगरलाई दिन सक्नुहुन्थ्यो अथवा थारूलाई दिन सक्नुहुन्थ्यो, जातीय रूपमा हो भने धार्मिक रूपमा पनि त्यसरी पिछडिएको जात धर्मलाई दिन सक्नुहुन्थ्यो नि, त्यो चाहिँ किन गर्न सक्नु?
होइन, यस्तो जाति भनेर तपाईँको छ नि, धेरै जात जातिहरू बसेको ठाउँ हो, तर त्यसमा पनि के छ, राष्ट्रिय जाति भन्ने छ। राष्ट्रिय जाति हुनलाई के हुनुपर्छ भने दुई चारवटा क्लस्टरहरू छन्, कुराहरू छन्। आफ्नै लिखित अलिखित इतिहास, उपनिवेशीकरण हुनु परापूर्वकालदेखि बसोबास गर्दै आएको, आफ्नै लिपि भएको, आफ्नै थकथलो भएको र आफ्नै भाषा भएको जातिलाई राष्ट्रिय जाति भन्छन्। त्यसो त तपाईँको चाहिँ अब खसभित्र पनि तपाईँको चाहिँ बस्नेत छन्, थापा छन्, खड्का छन्, खत्री छन्, विभिन्न छन्। तपाईँको चाहिँ लगभग 90वटा चाहिँ थरीहरू छन् क्या। त्यो भनेको थर हो, तपाईँले भन्न खोजेको चाहिँ थर हो। जात भनेको चाहिँ लिम्बू, खम्बु, नेवा, ताम्सालिङ, तामाङ, गुरुङ, यीहरू चाहिँ तपाईँको खसहरू चाहिँ राष्ट्रिय जातिहरू हुन्। त्यसैले जातीय पहिचानको आधारमा
भनेपछि तपाईँहरूले जातीय पहिचानको आधारमा अनि यो बहुराष्ट्रिय राज्य भनेर चाहिँ जात जातिलाई भिडाइदिने, दङ्गा भड्काइदिने त्यो अवधारणा अगाडि ल्याउनु।
होइन, त्यसलाई कसरी भिडाएको भन्छन्। तपाईँको चाहिँ कोही मान्छे अहिले कोरोनाको महामारीमा तपाईँको चाहिँ लगेर राहत दियो भने त्यसलाई के अपराध गरे हुन्छ? तपाईँको त्यस्तै त्यो मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँको एउटा जाति जो तपाईँको सबभन्दा तल छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा विभेदमा परेको छ भने त्यसलाई राज्यले दिने हक अधिकारबाट चाहिँ सम्पन्न बनाउनुपर्छ भन्दाखेरि त्यो कसरी चाहिँ त्यो भिड्ने भयो र? एउटा जातिको चाहिँ हाई हाई गर्नुपर्ने, अर्को जाति चाहिँ बाई बाई हुनुपर्ने, त्यस्तो हुन्छ?
अनि तपाईँले भनेअनुसार त खस जातिभित्रै पनि बाहुन, छेत्री, हजुर,
यहाँ त सबै जाति होइन, खस ब्राह्मण खस होइन, खस भनेको तपाईँको चाहिँ खसहरू भनेको थापा, बस्नेत, कार्की, खड्का, रावल, रावत
थापा, बस्नेत, कार्की, खड्काहरूभित्र पनि त त्यहाँ पनि त विपन्न वर्गहरू पनि छन्।
छन्, त्यो विपन्न छन्। त्यो विपन्न वर्गलाई आफ्नो चाहिँ समुदायले भोलि तपाईँको चाहिँ अब जस्तो खसान प्रदेश छ होइन, त्यसको चाहिँ अब राज्य अब खसहरूले गर्छन्, त्यहाँभित्रको चाहिँ खसभित्र पनि तपाईँको अन्य गैर खसहरू छन्, तिनीहरूले गर्छन्। र त्यहाँ विभेदमा परेका, उत्पीडनमा परेका जस्तो वर्गीय कुरा गर्नुभयो तपाईँले, यो सही हो होइन। र जबसम्म तपाईँले जातीय रूपमा अग्राधिकार पाउनुहुन्न नि, तब त्यस वर्गको तपाईँले चाहिँ निर्मूल गर्न सक्नुहुन्न।
त्यसैले गर्दाखेरि हामीले चाहिँ के छ भने जातीय रूपमा हक अधिकार सम्पन्न गराइसकेपछि वर्गीय रूपमा उसले अटोमेटिक पाउँछ। र हामीले के छ भने विशेष प्रदेश, स्वायत्त प्रदेशहरू पनि राखेका छौँ। अब यो मान्छेले के छ भने सबै जात जातिको आफ्नो राज्य हुने तर बाहुनको चाहिँ नहुने भन्ने छ, त्यो छैन। उहाँहरूको लागि पनि विशेष प्रदेश भनेर हामीले चाहिँ छुट्याउँछौँ।
ठिक छ। अब जनता समाजवादी पार्टी यो एकता प्रक्रिया अगाडि बढ्दै गर्दा अध्यक्ष को हुन्छ?
अहिले त्यो भन्न सक्ने स्थिति छैन, किनभने हाम्रो पार्टीको जनता समाजवादी पार्टीको
एकजना अध्यक्ष मात्रै हुँदैन, त्यति चाहिँ भन्न सकिन्छ।
होइन अध्यक्ष हुन्छ। अहिले पनि त हाम्रो पार्टीमा समाजवादी पार्टीमा अब जनता समाजवादी पार्टी भर्खरै भयो होइन, यसको खाका तयार हुँदैछ। समाजवादी पार्टीमा पनि त डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर केन्द्रीय समितिको चाहिँ कार्यकारी अध्यक्ष माननीय उपेन्द्र यादव हुनुहुन्छ होइन। त्यो हिसाबले छ र हामी मिलाउने क्रममा छौँ। अब यहाँ के छ भने विभिन्न मिडियाहरूमा चाहिँ भ्रम सिर्जना गरिएको छ। अब यहाँ चाहिँ पदको चाहिँ कुराहरू छ, यहाँ मिलाउन सक्दैनन्, उ गर्दैनन् भनेर जुन मिडियामा आइरहेछ यो एकदम भ्रम हो।
कसरी मिलाउनुहुन्छ त?
त्यो मिलाउने त हामीसँग छैन। अहिले नै यो मिडिया
अब राष्ट्रिय जनता पार्टीभित्रै जुन अध्यक्ष मण्डल थियो त्यसलाई मिलाउनु पर्यो।
त्यो मिल्छ त, त्यो मिल्छ, त्यो मिल्छ।
यतै पार्टी समाजवादी पार्टीभित्रको
हामीले के छ भने 24 घन्टाभित्र चाहिँ यत्रो ठुल्ठुलो पार्टीहरू चाहिँ तेस्रो चौथो पार्टीहरू हामीले मिलायौँ भने होइन
कसले मिलायो? आफै मिल्नुभयो कि कुनै शक्तिबाट चाहिँ
होइन, यो शक्ति भनेको हाम्रा चाहिँ नेताहरूको चाहिँ दैव शक्तिबाट मिले हो। हामीलाई कुनै विदेशी शक्तिले प्रभाव पारेको छ भने पनि छैन। विदेशीहरू सबै आफै लकडाउनमा चाहिँ फसिरहेको स्थिति छ। अब कुन सा शक्तिले चाहिँ उ गर्ने हो र?
भनेपछि यो पार्टी अध्यक्षको विवाद मिल्छ, एकजना मात्रै पार्टी अध्यक्ष हुन्छ।
मिल्छ मिल्छ मिल्छ।
सम्भावित को देख्नु भएको छ यहाँले?
अहिले वही भनेर भन्न मिल्दैन, मिल्दैन।
मिल्दैन। कसरी अगाडि बढ्छ जनता समाजवादी पार्टी अब
अब भोलिको दिनमा हामीले चाहिँ पार्टी एकता भइसकेपछि भोलिको दिनमा हामीले चाहिँ तपाईँहरूलाई प्रेस कन्फरेन्स गरेर फलानु फलानु भयो भनेर हामीले चाहिँ घोषणै गर्छौँ नि, गर्छौँ।
गर्नुहुन्छ? अब ठिक छ, यो लकडाउनको अवस्था छ, यहाँभित्र जुन तरङ्ग सिर्जना भयो, अब कसरी अगाडि बढ्छ जनता समाजवादी पार्टीलाई?
हजुर।
जनताले हेर्छ नि त वैकल्पिक शक्तिको रूपमा।
होइन, जनता समाजवादी पार्टीलाई जनताले हेर्दैनन् भन्ने त दुई मात्रै छैन, किनभने जनता समाज
जातीयताको मुद्दा ल्याएको छ, बहुराष्ट्रिय राज्य भनेको छ, अनि जनताले पत्याउँछन्?
त्यो नबुझ्नेले जातीय बहुराष्ट्रिय राज्यको विषयमा के हो भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले आफ्नो उसमा हाल्नु भएको छ स्ट्याटसमा होइन, त्यो पनि हेर्नु होला होइन। र बहुराष्ट्रिय राज्यको विषयमा अब जातीयताको कुरा भन्नुहुन्छ तपाईँहरू होइन, जातीयताको कुरा नै अघि मैले तपाईँलाई भनि नै सकेँ, उहाँले धेरै कुराहरू लेख्नु भएको छ, सेयर गर्नुभएको छ होइन, यो कुराहरू हेर्नु होला, यसमा छर्लङ्ग हुन्छ। जातीयता भन्ने तपाईँको चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म लाद्नेलाई बरु जातीय कुरा भन्छन्, तर सबै जाति भाषा धर्म लिङ्ग क्षेत्रलाई समान हक अधिकार दिनुपर्छ। उत्पीडित समुदायहरूले वर्गहरूले खाना लाउन पाउनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारमा पहुँच पुग्नुपर्छ, राजनीतिमा उहाँहरूको पहुँच हुनुपर्छ भनेर जुन मागहरू गर्दाखेरि अब त्यो जातीय राज्य भन्नेहरूलाई चाहिँ त्यो मैले केही पनि भन्न सक्दिनँ।
अब ठिक छ, अब अन्तिममा छौँ हामी। जुन पक्राउको बाटो खोलेको छ, संसद अपहरणको विषय जुन लिएर मुछिएका व्यक्तिहरूलाई चाहिँ अब अदालतको त सम्मानै गरौँ, कानुनको सम्मानै गरौँ।
सम्मान गर्नु।
अब यदि उहाँहरू चाहिँ पक्राउ पर्नु भएन भने चाहिँ तपाईँहरूको भूमिका के रहन्छ, कसरी हुन्छ?
भोलि तपाईँको के छ भने जनताले पक्रिएर उहाँहरूलाई चाहिँ प्रशासनमा बुझाउँछन्।
त्यो अधिकार छ जनतालाई?
होइन, त्यो त जनमत भन्दा होइन, राजा ज्ञानेन्द्रलाई त्यो माथि नागार्जुनको जङ्गलमा कसले पुर्यायो?
कानुनभन्दा माथि छन् जनता?
जनताले होइन। केपी ओलीलाई प्रधानमन्त्री कसले भनेको? जनताले होइन। बालवाला चाहिँ ऊ सञ्चार मन्त्री जेपी गुप्तालाई कानुन लिएर जनताले चाहिँ अदालतसँग प्रहरी खोरमा बालवाला मन्त्रीलाई पुर्याएन र भने जनता जनमत र जनता जनार्दन भन्ने जुन छ नि, जनताभन्दा ठुलो शक्ति यहाँ कोही पनि छैन। हेर्नुहोस्, हदै होला 2-4 हजार 10-20 हजार मान्छे मर्लान् होइन, तर सत्यको पक्षमा जनता उभिन्छन्। कुनै कुरामा डिबेट भए पनि तपाईँको कानुन यदि उल्लङ्घन गर्छन् उ गर्छन् भने अहिले भनेको तपाईँको जस्तो तपाईँको मिडिया मार्फत म प्रधानमन्त्री केपी ओलीलाई के पनि भन्न चाहन्छु भने अहिले तपाईँको चाहिँ यो 10 धुर र 6 आना जग्गा बाँड्ने बेला, यो सुकुम्बासी आयोग गठन गर्ने बेला होइन। अहिले तपाईँको विधेयक ल्याउने र फिर्ता गर्ने बेला होइन। अहिले पद र प्रतिष्ठाको लागि तपाईँको लडाइँ गर्ने, पद विभाजन गर्ने स्थिति होइन। अहिले त तपाईँको प्रतिपक्षीहरूलाई र तपाईँको चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई हातमा लिएर कोरोनासँग लड्ने बेला पो हो त। अब तपाईँको हेर्नुहोस्, हामीले पनि हाम्रो पार्टीबाट पनि हामीले केही कोरोना राहत कोषमा हामीले चाहिँ पैसा हाल्यौँ, काङ्ग्रेसले हाल्यो, प्रतिपक्षले हाल्यो। अब हामी त्यत्रो सदा सहायता देखाएर मानवता देखाएर हामीले त्यो गरिरहेका छौँ। अब उहाँ त्यही पार्टीलाई फुटाउन तपाईँको चाहिँ मान्छे सांसद अपहरण गर्न पठाउनुहुन्छ हेर्नुहोस्। अब उहाँले चाहिँ अब अहिले चाहिँ अब आफ्नै पार्टीका मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ उ गर्नुहुन्छ, टिक्रमबाजी गर्नुहुन्छ, त्यो राम्रो होइन क्या। त्यो उहाँको लागि पनि राम्रो होइन, उहाँको पार्टीको लागि पनि राम्रो होइन, देश र जनताको लागि राम्रो पनि होइन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै